तर घर त आउनु कोसिस गर्यो उसले, 3 वर्ष भयो घर आउनु खोजेको।
सम्धिनी हुनुहुन्छ, जेठा भदै। हजुर।
मजा, खुसी लाग्यो भेटेर है।
मजा लाग्यो, हजुर, हुन्छ।
सुखको बेला भेटेँ।
हजुर, हुन्छ। के हो? हामी चाहिँ गाडी पायौँ है, जाँदैछौँ। मिठो गीत। यहाँ चाहिँ म चाहिँ मकै पाएँ है, आउनु बित्तिकै। यहाँ चाहिँ अब चिन्ताको उयोहरू मिलाउँदै रहेछ है। हुनु चाहिँ यो तपाईँहरूलाई अचम्म लाग्नु सक्छ, यो 21औँ शताब्दीमा है यस्तो है देख्दाखेरि अचम्म लाग्न सक्छ, अन्धविश्वास जस्तो लाग्न सक्छ। तर हाम्रो राईहरूको परम्परा है, हामी किराँत राईहरूको चाहिँ यो उहिलेदेखि बाजे बराजु है पुर्खाहरूदेखि मानेर ल्याएको यो बितेर जानेको लागि चाहिँ यो बिजुवा राखेर चिन्ता जुन गरिन्छ, यो चाहिँ बाटो लाउने भनिन्छ। अनि यो म सर्टकटमा भिडियो गर्दैछु है, कम्ती कम्ती हेर्दै जानु होला बिजुवाले के कस्तो गर्नुहुन्छ है।
अहिले अब सन्तानहरू सबै मेला हुनुपर्ने अरे।
आज कार्तिक 9 गते, 10 गते, 11 गते पो गयो त पूजा।
खोइ कहिले आउँदैछ। ए लु।
अब चाहिँ पर साम्खा चुलामा माङपा चाहिँ जाने कुरा जस्तो देखिँदैछ है।
बोलाउनु।
यहाँ चाहिँ अघि बिजुवा पर चुलामा जानुहुँदैछ र चुलाबाट चाहिँ उहाँलाई चाहिँ निकालेर ल्याएर चाहिँ यता है उहाँको आत्मालाई लिएर चाहिँ बाटो लाउने निम्ति उहाँ चाहिँ पर जानुभएको छ चुलामा। अनि यहाँ विधिहरू गर्नुहुँदैछ, के के गर्नुहुँदैछ है, र हेर्दै जानु होला। चुलाबाट उहाँको आत्मालाई निकालेर ल्याएर चाहिँ यता बाटो लगाउने काम है उहाँले अब के के गर्नुहुन्छ हेर्नुहोस्। मैले एकदमै सर्टकटमा भिडियो गर्दैछु र मलाई हाम्रो राईहरूको है, राई किराँतहरूको चाहिँ मेन उयस नै पूजा नै यो चुलामा हुन्छ, तिनवटा चुला है। यहाँबाट यहीँ हाम्रो पुर्खाहरूलाई यहीँ राखेको हुन्छ भन्छ है। अनि यहाँबाट चाहिँ उहाँलाई निकालेर लगेर चाहिँ है अब बिजुवाले चाहिँ बाटो लगाउने काम गर्नुहुन्छ थानमा लगेर।
चाहिँ बिजुवाले के भन्नुहुँदैछ भने दाजु बितेर जानुभएको जो दाजु हुनुहुन्छ उहाँको चाहिँ कान्छा छोरा चाहिँ हराएको 15 वर्ष भएछ है।
15 वर्ष टक्कै भयो, तर ऊ चाहिँ 3 वर्षमा आउनु खोज्यो, आउनु दिएन। त्यहाँदेखि फेरि 4 वर्षमा आउनु खोज्यो, दिएन।
धेरै अगाडि हो हराएको है।
अनि त्यहाँदेखि 5 वर्षमा आउनु खोज्यो, दिएन।
हामीले चाहिँ सबै फ्यामिलीले चाहिँ अब माया मारेको अब छैनै भनेर, तर अहिले भन्नुहुँदैछ उहाँले आउँछ भनेर है।
अब बस्नुपर्छ भन्यो, उसलाई फकायो, ललायो, राखेको छ। पुरा त्यहीँ नै अब उसलाई एकदम छोरा जस्तो भएर उसले अब त्यहीँ नै रस्दैछ।
कहीँ बसेको छ अरे एकदमै बाहिर देशमा,
उसले घर बिर्स्यो। अब
यो इन्डिया नेपालमा छैन भनेर भन्नुहुँदैछ है। र आउँछ अरे।
ठुल्ठुलो खोला समुद्र काटेर गएको छ।
धन्यवाद तपाईँलाई। तर एक दिन त फर्केर त आउँछ नि त नि।
मान्छे आइपुग्छ, आइपुग्छ, तर उहाँले चाहिँ मन चाहिँ के छ भने उताबाट त्यो मालिकले चाहिँ क्याप्चर गरेको छ।
आइपुग्छ होइन, बस भइगयो त, त्यति भए सक्यो नि। क्याप्चर गर्छ,
मालिकले चाहिँ अब लोभ देखायो, लालच देखायो, अब बस भाइ, अन्त यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्यो।
लालच देखायो, त्यही त हो। हजुर,
उसलाई अब त्यत्तिकै यस्तो अब फकायो, ललायो, फकायो।
ललाई पकायो, त्यही नै पाऱ्यो नि उसलाई।
अनि त्यहाँदेखि उसलाई अब धेरै राम्रो राम्रो कुरा दियो।
हजुर,
अनि त्यहाँदेखि ऊ अब त्यत्तिकै नै अब बिर्स्यो घर। तर घर त आउनु कोसिस गर्यो उसले, 3 वर्ष भयो घर आउनु खोजेको। देखाउनुहोस्, अरू माङपालाई पनि देखाउनुहोस् मन्दिर। टक्कै टेके,
पक्का
15 टक्कै टेक्यो। तर उसले धेरै जबड गर्यो आउनुलाई। अन्त लालच देखायो यस्ता।
तपाईँ जति लाग्नु सबै सातो हल्छ अरे लगाऊ, एकैताल लगाऊ, एकैताल एकैताल भयो। त्यहाँ माथि बस्नु।
केमा मन दुखायो तपाईँले भनिदिनु पर्यो हामीलाई।
अब जाँड माग्दैछ, जाँड अब अब के गर्नु अब?
कहाँबाट के भयो त? कुरा दिएकै हो, के खान्छु भन्दै चाहिँ राख्नु
जाँडो खान्छु भन्दै खालि।
हौ त्यो खोज्दैछ अब।
उयो छोइदिनु नि यसो त्यहाँको जति भएको यसो छोइदिनु नि,
गाडी छ तपाईँलाई।
सिमका जस्तो गरिदिनु नि यसो।
यहाँ चाहिँ उहाँले जे जे उहाँको चिजहरू सबै माग्नु भएको यो बिजुवाको थ्रु। उहाँको भाइ हुनुहुन्छ, उहाँ चाहिँ रुनुहुँदैछ। गुड मर्निङ, नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत गर्दै आजको भिडियो चाहिँ म चाहिँ यहाँ भर्खर उठेर ओछ्यान पनि उठाएको छैन, यहाँ भदैभरिकोमा बसेको हिजो है। अनि अब चाहिँ म चाहिँ उठेर मुखसुख धुनु आँटेको। हुनु चाहिँ अघि उठेको, भिडियोहरू एडिट गर्दै थिएँ अलिअलि। सो हेर्दै गर्नु होला, आज चाहिँ हामी घर फर्किँदैछौँ है। म चाहिँ ब्रस बिर्सेछु माथि घरमै, अब हिँडेर जाँदै गरेको ल्याउनु। आयो, ब्रस मात्रै भए त यहाँ दोकानमा किन्दा पाइहाल्थ्यो हो। मेरो टङ क्लिनर, फेस वासहरू छ कि, त्यही भएर चाहिँ स्कुल हिँडेछ नानी।
हजुर,
ट्युसन होला नि, अहिले त स्कुल छुट्टी छ। ए यत्रो भए चाहिँ कति महिना पुग्यो भन?
एक वर्ष।
एक वर्ष है। आम्मो, उता काममा आउने बेलामा अलिकति अगाडि जन्मेको है। आमामामा, यहाँ हाम्रो जन्तरे भदैको नानी यत्रो भएछ। दुईजना। यहाँ पनि भेटिनँ ब्रस। अब कहाँ चाहिँ तलै खोज्ने चाहिँ सबै खोजिसकेको तल चाहिँ हो, पाइनँ। अब के गर्नुपर्ने, तलै कहाँ लुगामा गुटमुट्यो कि न के भयो। यहाँ पनि छैन। अब मुख नधोई कुदेको कुदेकै उकालो र ओह्रालो हो, हेत्तेरिका हो। यहाँ चाहिँ ब्रस बिर्स्यो भनेर चाहिँ यहाँ ओहोरदोहोर हिँडायो भनेर चाहिँ गनगन गरेको गरेको छ है। वक भयो बिहानै, एकै बिहानै भनेर भनेको नि। ब्रस, टङ क्लिनर र उयो चाहिँ फेसवास चाहिँ यहीँ रहेछ, यहीँ भेटेँ। दुःखै मात्रै भयो माथि जानु। जानुभयो? हामी चाहिँ बिहान यहाँ खाजा खाँदैछौँ भदैहरूकोमा। बुहारीहरूले खाजा बनाइदिएर बिहान बिहानै हो। अब चाहिँ हामी चाहिँ हिँड्नु आँटेको, यहाँबाट निस्किँदैछौँ खाजासाजा खाएर। अब चाहिँ हिँड्ने हामी चाहिँ बिदा यहाँ। Bye bye.
Bye bye.
See you soon.
Same to you.
Say something.
Please like and follow. Also subscribe.
Bye bye. Bye. Best of luck. हुन्छ सम्धिनी, यहाँ भिडियो पनि गर्नु पऱ्यो अलिकति। यहाँ चाहिँ हाम्रो सम्धिनी हुनुहुन्छ, जेठा भदै। हजुर,
खुसी लाग्यो भेटेर है।
मजा लाग्यो। हजुर, हुन्छ।
सुखको बेला भेटेँ।
हजुर, हुन्छ, हस्। नानी बाई। नामछोङ bye bye.
Bye. Thank you मुमा। मुमालाई पनि छिटो do सेवा नि मुमा, यहाँ मुमालाई यतापट्टि मुमालाई सेवा।
See you soon, okay? अँ ल लु, अब हामी चाहिँ निस्किँदै गरेको बुहारी। हुन्छ, हामी चाहिँ अब यहाँबाट हिँड्यौँ भदैहरूकोबाट। हामीलाई चाहिँ पुऱ्याइदिनु हुने अरे जिरोसम्म। यहाँ यी नातिहरू पछाडि पुरा हामीलाई पुऱ्याउनु गएको अरे। नातिनी बाई बाई। ल जानु ल अब।
हुन्छ।
हामी चाहिँ यहाँ जिरोमा गाडी रोकिरहेछौँ, ए पर्खिरहेछौँ। प्याक प्याक मात्रै आउँदैछ। यो चाहिँ राङ्काको जिरो है, धुलो उडाउने। हामी चाहिँ यहाँ ए यहीँ हो है।
हुन्छ निनी।
ए हुन्छ बुहारी। ए पम्पी यहाँ हामी चाहिँ यहाँ यी कुकुर घिसाएर यहाँ झोला हेर्नुहोस्, यहाँ मैले बोकिरहेको छु यी एउटा ब्याग हो। अनि यो चाहिँ हो होली क्रसको गेटको मुनि। अनि माथि 5 माइलदेखि चाहिँ सर्दै सर्दै हो हाउसिङ हो, यहाँ माथि 6 माइल, त्यहाँदेखि यहाँ अहिले चाहिँ होली क्रसको यहाँ बस्नु थालेको रहेछ। अब अलिक पछाडि आउँदा रानीपुलमा झर्ने रहेछ हौ। आइज, अब यसले लान्छ नि कहाँ हो घर भनेर। जहिले आउँदा पनि नयाँ नयाँ घरमा बस्नु पाउँछ। अस्ति अर्कै थियो माथि।
निकै माथि नै रहेछ। कुकुरले घर बिर्सिन्छ होला, बेसी सरेर कुकुरले घर बिर्सिसक्यो होला, कन्फ्युज। अस्तिको पालि आउँदा माथि अर्कै घरमा थियो, आज आउँदा अर्कै घरमा। यहाँ त्यसलाई तिर्खा लागेछ पुरा। तिर्खा लागेर यहाँ पानी पहिला खाउँ भनेर चाहिँ यहाँबाट रमी त दामी देख्दछ नि माथि गान्तोक। यहाँ तल होली क्रसको यहाँबाट चाहिँ यस्तो देख्छ, माथि आधी गान्तोक देख्छ, उतापट्टि बुर्तुकपट्टि भाजा। यहाँबाट दामी रहेछ। अस्ति परबाट चाहिँ केही देख्थेन। हामी चाहिँ यहाँ आएर गान्तोकमा भात पकायो होला। सानो राइस कुकर के साह्रो क्युट हो। ए राइस कुकरमा माम पाकेछ हो। अनि यहाँ गुन्द्रुकको झोल उमालेर चाहिँ अलिअलि खाना खाएर, हुनु त बिहान मजाले अगाएर हिँडेको भदै बुहारीकोबाट, तर पनि यहाँ अलिकति भात चाहिँ खाउँ भनेर, फेरि सिङताममा टाइम लाग्छ होला हो। टाइम लाग्यो भने चाहिँ अलिक भोक लाग्छ, साह्रो पर्छ भनेर चाहिँ यहाँ फोन आयो एकछिन। हेलो, ए आमा उहाँ को नि कता गएको छौ बर्खो?
हजुर।
के गर्दैछौ?
बसिरहेको छु देमा।
एक्जाम भयो?
हजुर, भोलि आउँछ हामी।
हो र?
हजुर।
आमामा, कतिको छुट्टी?
20 तारिक लाग्छ भन्दै थियो।
ए अन्त कति पनि छैन रहेछ त अन्त, यही 30 तारिक?
होइन।
ए।
उयो जनवरी।
ए अँ अँ ए ल एकदम आउनु, welcome. अनि गुन्द्रुकको झोल र यो डल्ले चाहिँ मजाले खाएर चाहिँ अब जानुपर्छ घरतिर। घर हामी सिङतामसम्म चाहिँ ट्याक्सीमा जाने, अनि त्यहाँदेखि चाहिँ फेरि घरको गाडी अघि आएको छ, सौदाहरू गर्दै गर्छ भन्दै थियो हो। यहाँ हेर यहाँ के हो? अन्त सिमखर्क आउनु, भिडियो बनाउनुपर्छ आइफोनमा।
हुन्छ।
ल।
हुन्छ।
मजाले अगाएर हिँडेको बिहान भाउजूहरूकोबाट होइन, पारीबाट।
हजुर।
तर पनि अब भात चाहिँ खाएर जाउँ भनेर, सिङताममा टाइम लाग्छ होला, बाध्य भएको के के छ भनेर चाहिँ गुन्द्रुकको झोलसँग अब मजाले खाएर हिँड्ने। हामी चाहिँ अब फेरि खानासाना खाएर लाग्नु आँटेको टुरको टुर। हामी चाहिँ यहाँ गाडी रुँगेको चाहिँ झन्डै 10-15 मिनट भयो होला, पुरा आएको छैन। गाडी पायौँ है, जाँदैछ मिठो गीत सुन्दै। हामी चाहिँ सिङताममा आइपुगेर चाहिँ घरको औषधि लिनु आइपुगेको रहेछ, अघि नै आएर पर्खिरहेको रहेछ हो। अब चाहिँ हामी चाहिँ गाडीमा जाने, फाल्टो गाडीमा हिँड्नु चाहिँ साह्रो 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 रहेछ है। अब चाहिँ बानी हराएछ, पर्खिँदा पर्खिँदा ठमेलमा चाहिँ झन्डै मऱ्यो हामी चाहिँ हो। अब चाहिँ हामी चाहिँ लागेको। पम्पी यो पनि गाडीमा चढ्ने बानी भएर चाहिँ गाडी रोकेपछि चाहिँ फुत्तै चढिहाल्छ।
आन्टी बस्नुहोस् ल।
दलेपमा हेर्नुहोस्।
अस्ति फोटो खिचिराख्नु भएको भए त मलाई याद हुन्थ्यो कि।
फुन्चे कसरी पोका भरि?
200, 100, सानो चाहिँ 100।
हजुर।
कम्ती मिठो छैन है यो खुन्चे त।
यो खुन चाहिँ मिठो छ त।
अँ हजुर हजुर। सुन्तला हेर्नुहोस् यहाँ एकदम यो के अरे दलेको उयसमा चाहिँ सुन्तला यहाँबाट चाहिँ एकदमै दामी पाउनुहुन्छ है यहाँ गुलियो जङ्गुको। लानुहोस् है। हजुर ए भ्याउँदैन होला, होस् अब खर्दारीमा शुभम र उयो मात्रै होला। यहाँ चाहिँ म चाहिँ मकै पाएँ है आउनु बित्तिकै।
ल्याइदिउँ अलिकति।